त्रिशुली नदीमा बेपत्ता दुई बस अझै फेला परेका छैनन्। असार 28 गते बिहान काठमाडौँबाट रौतहटतर्फ जाँदै गरेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँ आइरहेको एन्जल डिलक्स बस अझै फेला परेका छैनन्। बिहान 3 बजेतिर भारी वर्षासँगै आएको पहिरोले दुवै बस त्रिशुली नदीमा बगेका थिए। पहिरोले बेपत्ता दुवै बसहरू लगातार 7 दिनसम्म खोजी गर्दा पनि अझै नभेटिएका हुन्। बस पहिरोले बगाउँदै गर्दा झ्यालबाट हाम फालेर 3 जना यात्रुले भने ज्यान बचाएका छन्। तर उक्त बसमा सवार 60 बढी यात्रुहरू अज्ञात थिए, जसमा बुधबारसम्म 19 जनाको शव नदीकै विभिन्न स्थानमा भेटिएको छ। यद्यपि अन्य यात्रुहरूको भने अवस्था अझै अज्ञात रहेको छ। टिकट काउन्टरका अनुसार एन्जल डिलक्समा 38 र गणपति डिलक्समा 27 यात्रु सवार थिए। तर टिकट नगरी बाहिरबाट बसमा यात्रा गर्ने अन्य यात्रुहरू पनि रहेको अनुमान गरिएको छ, जसका कारण उक्त बसमा 5 दर्जनभन्दा बढी यात्रु रहेको दावी गरिएको छ। भेटिएका 19 शवहरूमध्ये 14 जना उक्त बसहरूकै यात्रु रहेको पुष्टि भए पनि केही शवहरूको भने शनाखत हुन सकेको छैन। दुर्घटना भएको दिन शुक्रबार बिहानैबाट नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले उद्धार तथा बेपत्ताको खोजी कार्य थालेका थिए। तर पनि हालसम्म आशातीत परिणाम प्राप्त हुन सकेको छैन, जसका कारण सरकारप्रति आम नागरिकहरू रुष्ट छन्। यद्यपि सशस्त्र प्रहरी बलले भने बेपत्ता बस र यात्रुका खोजीका लागि सकेसम्मको पहल गरेको दावी गरेको छ। विभिन्न उच्चतम प्रविधि प्रयोग गरेर बेपत्ताहरूको खोजी गर्दा पनि सफलता प्राप्त गर्न नसकेको सशस्त्र प्रहरीको भनाइ छ।
के हो त, राज्यले गरेको छैन कि क्या हो, किन अहिलेसम्म यस्तो परिणाम आउन सकेन भन्ने नकारात्मक कुराहरू आइरहेछन् र उहाँहरूका आफन्तजन पनि 150 जना हिजो जम्मा भएर राज्यले किन यसमा चाहिँ यसरी व्यवस्था गरेको हो कि भन्ने खालको उहाँहरूको आएको त्यो स्वाभाविकै हो। उहाँहरूले त्यो खालको रिजल्ट नपाएको कारणले गर्दा उहाँहरूलाई त्यस्तो हुनु स्वाभाविक हो। तथापि हामी सशस्त्र प्रहरी बल र नेपाल प्रहरी र नेपाली सेना तिनटै सुरक्षा निकायसँग भएको अहिलेसम्म हामीसँग भएको उच्चतम प्रविधि जे जे छ हामीसँग भएको त्यसलाई चाहिँ अधिकतम रूपमा प्रयोग गरेर हामी प्रयत्नशील छौँ। आशातीत परिणाम आइसकेको अवस्था छैन र निकट भविष्यमा अलिकति थोरै मात्रै भए पनि यो लेदो कम भएर पानी अलिकति सङ्ग्लियो भनेदेखि हाम्रो गोताखोरहरू त्यहाँभित्र गएर जुन त्यो चाहिँ ड्रोन क्यामेरा युज गरेर गर्न सक्थे त्यसलाई पनि गर्न नसकेको कारणले गर्दा हामीले यो परिणाम दिन सकेका छैनौँ। तर हामीलाई थाहा छ पानी परेन, अब थपिएन र त्यस्तो रह्यो भने त्यो रिजल्टमा पनि हामी छिटै नै पुग्ने अवस्थामा हुनेछौँ। हामीले यसमा चाहिँ अहिले पनि अब हामीले त्यहाँ प्रयोग गरिरहेका तिनवटा मेथड छन्। एउटा रिबन र रन मेथड, अर्को चाहिँ नि अन्डर वाटर ड्रोन र अर्को सोनार डिभाइस। यी तिनवटा चिजबाट हामीले अहिले त्यहाँ प्रयत्नरत छौँ। यो सोनार डिभाइसलाई चाहिँ नि अझै आधुनिक डिभाइस, त्यसको चाहिँ अझ चाहिँ नि पावरफुल भयो भनेदेखि त्यसबाट चाहिँ हामीले र अलिकति पानीको यो धमिलोको मात्रा हट्यो भनेदेखि हामीले त्यसलाई चाहिँ नि त्यो डिभाइसहरूलाई गोताखोरहरूले प्रयोग गरेर त्यसमा चाहिँ गर्न सक्यौँ भनेदेखि त्यो परिणाम हामी छिट्टै निकाल्ने अवस्थामा हुनेछौँ।
त्रिशुली नदीमा लेदोसहितको बाढी आएका कारण बस र यात्रुको खोजीमा सफलता प्राप्त गर्न नसकेको खोजीमा जुटेका सशस्त्र प्रहरीको दावी छ। त्यस्तै त्रिशुली नदीको गहिराई र आवरणका कारण पनि खोजीका लागि प्रयोग भएका प्रविधिहरूले सुखद नतिजा नदिएको बताइँदै आएको छ। लेदो कम भएको र पानी केही मात्रामा सङ्लिएको खण्डमा पनि गोताखोर टोली नदीमा गएको र ड्रोन क्यामेरा प्रयोगबाट खोज्न सक्ने अवस्था भए पनि अझै आशातीत नतिजा आउन सकेको छैन। नदीमा बेपत्ताको खोजीका लागि ribbon method, under water drone र सोनार डिभाइस गरी तिनैवटा विधि प्रयोग गरिएको भए पनि प्रभावशाली हुन सकेन। यस्तोमा भारतबाट विज्ञ र अन्य देशहरूबाट गोताखोर टोली ल्याएर खोज्दा सुखद परिणाम आउने भन्ने विषय नेपालको परिवेशमा मेल नखाने सशस्त्र प्रहरीको दावी छ। समुद्रमा खोज्ने गोताखोर टोली र नेपालको त्रिशुली लगायतका नदीमा खोज्ने कुरा फरक रहेको सुरक्षा निकायकै प्रश्नोक्ति छ।
अब उताबाट आएको भन्दा यहाँ पनि अहिले हामीले गरेर जम्मा 110 जना हामीले टोटलमा गोताखोर बनाइसकेका छौँ र त्यहाँको र यहाँको अवस्था फरक हुन्छ। अब र अरू अन्यत्र विदेशकै अन्यत्र ठाउँको कुरा गर्दाखेरि पनि सीमा गर्ने र यो त्रिशुली जस्ता नदीमा खोज्ने कुरामा धेरै फरक छ। यो करेन्टवाला वाटर भएको, वाटर फ्लो भएको र त्यहाँ स्ट्याटिक वाटर भएकाले त्यसमा चाहिँ धेरै फरक हुन्छ र जहाँसुकै गए पनि आखिरी गोताखोरले प्रयोग गर्ने इक्विपमेन्ट र जनशक्ति उही नै हो। बाहिरबाट त्यसरी ल्याएर चाहिँ अहिले परिणाम आइहाल्छ कि भन्ने कुरा चाहिँ नि मैले चाहिँ त्यस्तो लाग्दैन र हामीसँग भएको गोताखोरहरू र जुन इक्विपमेन्ट हामीसँग छ त्यो पनि त्यहाँबाट आउनेले पनि त्यही नै प्रयोग गर्ने हो। त्यो भएकाले फेरि त्यसमाथि पनि हाम्रा यीका यी नेपाली सबै कुरा हिजो अस्ति पनि त्रिशुलीमा पौडिराखेका र उहाँबाट आउनेमा झन् उहाँहरूलाई त नै कुहिरोको काग हुन्छ जस्तो लाग्छ मलाई। र त्यो चाहिँ नि पक्कै पनि हाम्रै गोताखोरले त्यो कुरा सम्पन्न गर्न सक्छन्। उताबाट ल्याएर चाहिँ तत्कालै यी परिणाम आइहाल्छ होला भन्नेमा म विश्वस्त छैन, त्यसो चाहिँ मलाई लाग्छ।
सुरक्षा निकायले यति बेला बेपत्ता बस नभेटिनुमा केही कारणहरू पनि अघि सारेको छ, जसमा पहिलोमा पानीले बगाउँदै जाँदा कुच्चिएर बसको आकार परिवर्तन नचिनिनु, नदीले बसलाई बगाएर धेरै टाढा लैजानु अथवा नदीभित्रका विभिन्न चट्टान र खोजमा बस अड्किएको हुन सक्ने कारण फेला पार्न कठिन भएको सुरक्षा निकायको निष्कर्ष छ। त्रिशुलीको बस खोज्न क्यानिङ सर्भिलेन्स सोनार सिस्टम पनि प्रयोग गरिएको थियो, जुन प्रविधिका डिभाइसहरूले धमिलो पानीमा पनि काम गर्न सक्छन्। यद्यपि अहिले त्रिशुलीको पानी लेदो सहितको रहेको र उच्च बहावमा बहिरहेकाले उक्त प्रविधिले नै काम गर्न नसकेको विज्ञहरूको भनाइ छ। खोजी कार्यमा रहेको सशस्त्र प्रहरी बल टिमका अनुसार हाल त्रिशुलीमा 300 मिटर गहिराईसम्म देखिने खालको क्यामेरा प्रयोग गरिएको छ, तर उक्त क्यामेराले 2-3 फिट गहिराईसम्म मात्रै काम गरिरहेको छ। धमिलो पानीका कारण प्रकाश नै नछिर्ने हुनाले सबै प्रकारका प्रविधिहरूले नै प्रभावकारी कार्य गर्न नसक्दा अपेक्षित नतिजा आउन नसकिरहेको खोजीमा खटिएका सशस्त्र प्रहरी टोलीको दावी छ। हुन पनि विगतदेखि नै त्रिशुली नदीमा खसेका अधिकांश यात्रु र सवारी साधनहरू पनि भेटिने गरेका छैनन्। 2073 साल यता मात्रै पनि 5 भन्दा बढी सवारी साधन र 100 भन्दा बढी यात्रुहरू बेपत्ता भएका छन्। ती सवारी साधन र यात्रुहरूको अवस्था अझै अज्ञात छ, जसमा पूर्व गृहमन्त्री माधव घिमिरे समेत परेका छन्। 2073 असोज 9 गते पूर्व गृहमन्त्री घिमिरे सहित 3 जना सवार स्कर्पियो त्रिशुली नदीमा खसेको थियो। यसका अलावा बाढी र वर्षा भई नरहेकै अवस्थामा पनि त्रिशुलीमा खसेका कतिपय सवारी समेत नभेटिएका तथ्यहरू छन्। भर्खरै पहिरोले बगाएका दुई बसहरूको सवाल भने अत्याधिक पानीको बहाव र लेदो नै प्रभावकारी खोज हुन नसक्नुको कारण बनेको छ। साथै त्रिशुली नदीको विशेषता र भौगोलिक बनावटका कारण पनि बेपत्ताको खोजीमा उच्च प्रविधिमाथि नै चुनौती देखिने गरेको छ।